अहिले कुनै पनि तरकारी 100 रुपैयाँ कम मूल्यमा पाइँदैन। सामान्य कमाई हुने काठमाडौँमा कसरी बाँच्ने? तरकारी नआएर भन्नु भने बजारमा पर्याप्त तरकारी देखिन्छ। किन महँगो भएको बुझ्न गाह्रो छ। तरकारीको भाउ पनि पसलैपिच्छे फरक छ। कालीमाटीकै खुद्रा पसलमा तरकारीको भाउ एउटै छैन। अन्य ठाउँमा फरक हुनु के नौलो भयो र? कालीमाटीकै खुद्रा बजारमा बिक्रीमा राखेका तरकारीमध्ये प्याज प्रति केजी 165 रुपैयाँ, घिउ सिमी 155 रुपैयाँ, बन्दा प्रति केजी 100 रुपैयाँ, राजमा सिमी प्रति केजी 110 रुपैयाँ, आलु प्रति केजी 65 रुपैयाँ, गोलभेडा ठुलो प्रति केजी 70 रुपैयाँ, मुला सेतो प्रति केजी 60 रुपैयाँ, बोडी 125 रुपैयाँ, इस्कुस 55 रुपैयाँ, काँक्रो स्थानीय प्रति केजी 155 रुपैयाँ मूल्यमा कारोबार भइरहेको छ। यो बेलामा बर्खे तरकारी सिजन सकिएको र हिउँदे तरकारी जति आउनु पर्थ्यो त्यति मात्रामा आउन नसक्दा महँगो भएको सरोकारवालाहरू बताउँछन्। यस वर्ष गत वर्षभन्दा तरकारी महँगो हुनुको कारण दुईवटा हुन सक्छ। एउटा भारतबाट आउने तरकारीमा विषादी परीक्षण कडा गरिनु र अर्को हिउँदे तरकारी उत्पादनमा मौसमले साथ नदिएर ढिला गरी उत्पादन सुरु हुनु हो। बिस्तारै मौसमी तरकारी आउन थालेपछि मङ्सिरमै घट्दै जान्छ। सिजन सुरु हुन समेत माग अनुसार आपूर्ति हुन नसक्दा भाउ महँगो भएको बताउँछन्। गत वर्ष यही बेलामा प्रति केजी 25 रुपैयाँ खुद्रा भाउमा किनबेच भएको स्थानीय काउली अहिले प्रति केजी 150 रुपैयाँमा किनबेच भइरहेको छ। यता उपभोक्ता अधिकारी कर्मीले उत्पादन किसानको खेतीदेखि उपभोक्ताको भान्सामा पुग्दा बीचमा 4-5 लेयर पार गर्दै आउने र बीचमा बिचौलिया व्यापारीको धेरै चलखेलका कारण भाउ महँगो हुने गरेको बताउँछन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार सामान्य अवस्थामा अरू बेलामा यस बजारमा दैनिक झण्डै 1100 टनको हाराहारीमा तरकारी भित्रिने गरेकोमा अहिले दैनिक 600 देखि 650 टनको हाराहारीमा मात्रै तरकारी भित्रिएको छ। उपत्यकावासीको मागको तुलनामा झण्डै 45 देखि 47% कम तरकारी आयात हुनुले मूल्य दबावमा परेको समितिले जनाएको छ। समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्ष मङ्सिरको पहिलो साता र यो वर्ष मङ्सिरको पहिलो साता तुलना गर्दा कुनै कुनै वस्तु 600 प्रतिशतसम्म महँगिएको छ। कालीमाटी तरकारी बजार विकास अनुसार बजारमा मागको आधा मात्रै तरकारी आपूर्ति भएका कारण भाउ महँगो भएको हो। तरकारीको आपूर्ति बिस्तारै बढ्न थालेको र क्रमशः मूल्य घट्ने संकेत देखिएको समितिले जनाएको छ। समितिका अनुसार कालीमाटीमा आएको तरकारीले उपभोक्तावासीको मागको 75% माग धान्ने गरेको छ। अन्य माग बल्खु, कोटेश्वर, बालाजु लगायतका साना बजारले धान्ने गरेका छन्।